बैकिङ क्षेत्रमा चर्को ब्याजदर भएसँगै व्यवसायीहरु मर्कामा परेको भन्दै स्याङजाका कृषक तथा व्यवसायीहरु आन्दोलनमा उत्रिएका छन्। निजी क्षेत्रलाई प्रवद्र्धन गर्न र व्यवसायलाई सफल बनाउन एक अङ्कको ब्याजदर कायम हुनुपर्ने व्यवसायीहरूको माग छ। बैंकले व्यवसायको ढाड सेक्ने गरी ब्याज बढाएपछि व्यवसायीहरु विरोधमा उत्रिएका हुन्। एक रिपोर्ट।
बैकिङ कर्जामा चर्को ब्याज लिएको भन्दै स्याङजाका व्यवसायीहरु आन्दोलित बनेका छन्। 9 देखि 11% ब्याज तिरिरहेका व्यवसायीहरूको बैंकले सहमति बिना 18% सम्म पुर्याएपछि व्यवसायीहरू ढोका बन्द गरेर आन्दोलनमा उत्रिएका हुन्। बैंकले एक किसिमको ब्याजदर सम्झौता गरेर ऋण प्रवाह गरेको र बिना जानकारी ब्याजदर बढाएर व्यवसायीको ढाड सेक्ने काम गरेको कृषक तथा व्यवसायीहरूको गुनासो छ।
ब्याङ्कको बेस रेट भन्दा पनि बढी, बेस रेट 8% छ भने 2% लिएर पहिला गरेको थियो भने अहिले तपाईँको 8% अथवा 10% भयो भने 2% लिएर 12% गर्नुपर्ने ठाउँमा तपाईँको 16%, 17%, 18% पनि पुर्याएको छ। हामीलाई जानकारी केही गरेकै छैन।
कोरोना पश्चात भर्खर व्यवसाय उकास्न थालेका व्यवसायीमाथि मनपरी एकलौटी ढंगले ब्याजदर बढ्दा पनि अनुगमन गर्ने निकाय मौन रहेर समर्थन गरेको व्यवसायीहरूको आरोप छ। समस्यामा परेका व्यवसायीलाई राहत प्रदान गर्नुको साटो उल्टो दोब्बर ब्याजको भारी बोकाएको उनीहरूको गुनासो छ।
सरकार वास्तवमा नागरिकहरूको अभिभावक बन्नुपर्ने हो, होइन? मेरो चाहिँ नागरिकहरूलाई कहाँनिर के चाहिँ समस्या छ, कसरी नागरिकको जनजीवन चाहिँ अगाडि बढिरहेको छ भन्नेतर्फ खास सरकारले चाहिँ नागरिकको काम, नागरिकको अभिभावकीय दायित्व पुरा गरे जस्तो लाग्दैन।
ब्याङ्कको अनियमित ब्याजदर बढेपछि आन्दोलनमा उत्रेका व्यवसायीले स्याङजामा रहेका दर्जनौं ब्याङ्कका प्रमुखहरूलाई ज्ञापन पत्र समेत बुझाएका छन्। राज्यले युवाहरूलाई स्वदेशमै रोजगार दिने नीति ल्याए पनि ब्याङ्किङ कर्जा प्रवाहमा कडाई गरेको व्यवसायीको गुनासो छ।
ब्याजदर वृद्धि गरेको कारणले गर्दा वस्तुको चाहिँ मागमा कमी आएको छ, मूल्य वृद्धि भएको छ अनि स्वदेशी पुँजी चाहिँ बाहिर जाने, उत्पादन घटेको छ, बाहिरबाट वस्तु आयात गर्ने क्रम चाहिँ बढेको छ।
सरकारले युवा स्वरोजगारका कार्यक्रम ल्याएर अस्थिर वित्तीय नीतिले उद्यमीहरू हतोत्साहित भएको पाइन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले उद्यमीहरूका लागि सकारात्मक नीति अवलम्बन गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि स्याङजाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट।